Hello and welcome back to my vlog. तपाईहरुलाई आजको भ्लगमा आज चाहिँ हामी चाहिँ गइरहेको छौँ म र साथी चाहिँ ट्रेकिङ गर्नलाई। अनि त्यो भएर हामी चाहिँ बिहानै लाग्छौँ 5 बजेको टाइममा। अनि हामी चाहिँ हतार नगरिकन अटो चढेर लाग्छौँ सिधै। कुन ठाउँ जाने भन्दाखेरि हाम्रो ठाउँ चाहिँ हो चतरा। अनि हामी चतरामा चाहिँ दाइले उतारिदिएपछि हामी चाहिँ जान्छौँ हिँड्दै हिँड्दै। अनि पहाड चढ्नुभन्दा अगाडि चाहिँ हामी चाहिँ खाजामा चाहिँ खान्छौँ थुक्पा। अनि हामी चाहिँ ढिलो नगरिकन छिटो जाइहाल्छौँ खाजा चाहिँ। अनि खाजा खाइसकेपछि जान्छौँ हामी सिधै सामान किन्नलाई, जुन हामी चाहिँ आइसक्रिम, ड्यु अनि लेमन जुसहरू लिएर चाहिँ लाग्छौँ सिधै अब चाहिँ मासतिर। सुरुमा पहाड चढ्ने बित्तिकै एकदम जोस आइरहेको थियो मलाई चाहिँ, एकदम नै स्पिडमा कुदिरहेको थिएँ। साथी चाहिँ अगाडि अगाडि, म चाहिँ पछि पछि। अनि हामीलाई चाहिँ तिनवटा पहाड क्रस गर्नुपर्ने छ। थाहा छैन कि हामीलाई कतिवटा डाँडा चढेर जानुपर्ने, कति घन्टासम्म हिँड्नुपर्ने माथि डाँडाको डाँडा। तर हामीले एकजना मुनिको हाइकिङ गर्ने दाइलाई चाहिँ भेटाएको थियौँ। अनि त्यो दाइले चाहिँ भन्नुहुँदै थियो तिमीहरूले चाहिँ तिनवटा डाँडा कटेपछि चाहिँ तिमीहरूको ठाउँमा आइपुग्छ भन्नुहुँदै थियो। सबभन्दा सुरुमै मन्जिलमा पनि एकदम नै गाह्रो थियो चढ्नुलाई चाहिँ, एकदम डाँडा काँडा सुरुदेखि नै ल तान्दै भए पनि हामी चाहिँ चढेरै छाड्छौँ यहाँको डाँडा पनि। अनि यो सेतो ढुङ्गा चाहिँ तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ कि यो चाहिँ हाम्रो चाहिँ चिनो हो, यो चाहिँ ट्रेकिङ गर्ने दाइहरूले चाहिँ लाउनु भएको अरे यो। अनि हामीलाई चाहिँ दाइहरूले भन्नुहुँदै थियो यो ढुङ्गा सेतो सेतो ढुङ्गालाई पछ्याउँदै जानु भाइ, माथिसम्म यस्तै चिनो लगाएको छ भनेर चाहिँ भन्नुभएको थियो। र हामी चाहिँ ढुङ्गाको सहायताले जान्छौँ माथि सिधै। सुरु सुरुमा चाहिँ जोस आइरहेको थियो, आधी बाटोमा पुग्ने बित्तिकै हामीलाई चाहिँ पसिनाले आम्मामा गर्मी त्यस्तै डाँडा चढ्नुपर्ने भएर आम्मामा पसिनै पसिना, जिउले चाहिँ पुरै कपडाहरू पनि पुरै पसिनाले चाहिँ भिजिसकेको थियो। माथि अझै माथि पनि जानुपर्ने छ। भर्खर हामी चाहिँ एक छेउ पनि पुगेको थिएनौँ, एउटा पहाड पनि कटेको थिएनौँ। त्यही भएर चाहिँ हामी चाहिँ नबसिकन सिधै चढेको चढेको गर्छौँ मासतिर, किनकि टाइम पनि घर पनि फर्केर आउनुपर्छ। माथिदेखि फेरि ओह्रालो झर्नु पनि टाइम लाग्छ हामीलाई चाहिँ एकदम नै, कति घन्टासम्म जानुपर्छ, आउँदाखेरि पनि कति घन्टा लाग्छ त्यो थाहा छैन हामीलाई चाहिँ। अनि बल्ल बल्ल हामी चाहिँ फर्स्ट सबभन्दा सुरुको पहाडमा चाहिँ पुगिसक्यौँ माथिको टपमा। अझै पनि हामीलाई चाहिँ अझै दुईवटा पहाड ठुल्ठुलो चाहिँ पार गर्नुपर्ने छ, एकदम गाह्रो छ हिँड्नलाई, खुट्टाहरू पनि दुख्न थालिसकेको छ एउटै पहाड चढ्ने बित्तिकै। म चाहिँ सिधै जोसको साथमा चढ्छु माथि पहाडतिर चाहिँ एकदम नै। भर्खर एउटा मात्रै पुगिरहेको थिएँ, मलाई चाहिँ एकदम छिटो जान मन लागिरहेको थियो, कस्तो देखिन्छ माथिदेखि सिन भनेर चाहिँ एकदम म चाहिँ एक्साइटेड भएर चाहिँ कुदेको कुदैछु। अनि हामी चाहिँ नबिसाइकन यो हिँड्ने गर्छौँ, किनकि हामी सेकेन्ड मन्जिलमा पुग्न आँटेको थियौँ। एकदम नै रमाइलो पनि लागिरहेको थियो, किनकि हामी चाहिँ फर्स्ट टाइम ट्रेकिङ गरिरहेको थियौँ पहाडमा चाहिँ। एकदम साथी पनि एकदम खुसी भइरहेको थियौँ। हामी चाहिँ कतिखेर चाहिँ सेकेन्ड टपमा पुग्छौँ होला भनेर चाहिँ एकदम एक्साइटेड भएर चाहिँ हिँडेको हिँडेको थियौँ। हामी चाहिँ बिसाउन पनि मन लागिरहेको थिएन, खुट्टाहरू पनि दुखिरहेको थियो, त्यो पनि ए जाउँ साथी बिसाउँ न भन्दाखेरि पनि जाउँ कि जाउँ भन्दै एकदम हिँडेको हिँडेको थियौँ। अनि तपाईँहरूलाई पनि यसो ट्रेकिङ गर्न मन लाग्यो भने चाहिँ तपाईँहरू पनि चतरा आउन सक्नुहुनेछ, किनकि चतराको मान्छेहरूले ठाउँ बनाइदिनु भएको रहेछ, एकदम नै राम्रो ठाउँ बनाइदिनु भएको छ। अनि हामी चाहिँ सेकेन्ड मन्जिलमा पनि आइसकेको छौँ। यो ठाउँको नाम चाहिँ अरे झाँक्री गुफा भन्ने ठाउँ अरे यो नाम चाहिँ, जुन चाहिँ सेकेन्ड स्टेपमा परेको छ। यो चाहिँ गुफा रहेछ एउटा, जुन चाहिँ भित्रबाट चाहिँ ढुङ्गाहरू लडेर गुफा बनेको रहेछ, एकदम पुरानो ठाउँ। अनि भित्रबाट हेर्दाखेरि चाहिँ गुफाको सेप चाहिँ यसरी देख्न सक्नुहुनेछ, यस्तो खालको छ, यत्रो ठुलो ढुङ्गा मुनि रहेछ। त्यो ठाउँ पनि एकछिन हेरेर हामी चाहिँ लाग्छौँ फेरि तिस्रा मन्जिलतिर, किनकि हामीलाई छिटो पुग्नु थियो। त्यहाँ पनि नबिसाइकन लाग्छौँ हामी चाहिँ फेरि सिधै मासतिर। अनि हामी चाहिँ जति मासतिर जाँदैछौँ त्यति मजा आउँदैछ, किनकि मुनि चाहिँ एकदम गर्मी छ, माथि चाहिँ पुरा धुसेहरू लागेर पुरा चिसो हावा आएर चाहिँ होला एकदम नै मन पनि शान्त भएर होला एकदम मजा आइरहेको थियो हामीलाई चाहिँ। अनि हामी चाहिँ तिस्रा मन्जिलको छेउ पुग्न आँटेको थियौँ, किनकि घरहरू देखिसकेको थियौँ, किनकि त्यो ठाउँमा चाहिँ हामी जुन ठाउँमा चाहिँ जानु आँटेको लास्ट ठाउँमा चाहिँ त्यो ठाउँमा चाहिँ बस्ती छ भन्नुहुँदै थियो। तर अझै बस्ती त छ, तर अझै हामीलाई चाहिँ अगाडि जानुपर्ने थियो। मान्छेहरूको घरहरू देखेर चाहिँ एकदम खुसी लागेको थियो, किनकि हामी एकदम अघिदेखि नै पहाड मात्रै चढेर होला, मान्छेहरू नदेखेर होला, घरहरू नदेखेर एकदम कस्तो लागिरहेको थियो, किनकि हामी धेरै समयदेखि चाहिँ कति 3 घन्टा जति भइसकेको थियो होला जङ्गल मात्रै हिँडेको पहाड माथि माथि। अनि मान्छेको घरहरू देख्दाखेरि चाहिँ एकदम खुसी लागिरहेको थियो हामीलाई चाहिँ। अनि गाउँ पुगेपछि चाहिँ हामीलाई चाहिँ पानी हाम्रो चाहिँ सकिसकेको थियो, त्यही भएर साथीलाई चाहिँ पानी भर्न लाएर हामी चाहिँ पानी भर्न थाल्छौँ। अनि बिहान चाहिँ हामीले थुक्पा खाएदेखि केही खाएको थिएन र हामी चाहिँ खाजा रेडी बनाउँछौँ खानालाई।
अनि साथी र म चाहिँ खान थालिहाल्छौँ किनकि हामीलाई एकदम भोक लागिरहेको थियो। त्यत्रो माथि 3 घन्टासम्म हिँडिसकेको थियौँ हामीले चाहिँ, त्यही थुक्पा मात्रै खाएर। अनि यो चाहिँ अब तिस्रा मन्जिलको छेउ पुगिसकेको थियौँ हामी चाहिँ। अनि हाम्रो तिस्रा मन्जिल चाहिँ धेरै टाढो छैन, हामी पुग्न आँटेको छौँ। अनि बल्ल बल्ल हामी चाहिँ त्यहाँको सबभन्दा टपको डाँडामाथि पुगिसकेपछि यस्तो भ्यू देखिन्छ, हेर्न सक्नुहुनेछ। पुरै धुसो लागिरहेको छ एकदम, त्यहाँ चाहिँ एकदम चिसो ठाउँ रहेछ एकदम नै। जाने बित्तिकै म त कस्तो खुसी भइरहेको थिएँ एकदम नै। अनि बाटोमा चाहिँ हामीले चाहिँ एउटा डगी पनि भेटाएको थियौँ, त्यही भएर डगीले पनि पछ्याइरहेको थियो हामीलाई चाहिँ एकदम नै पछि पछि लागेर हामीले पनि बोलाएर लिएर आयौँ। अनि यो टप 10 डाँडाको ठाउँको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ लालकोट रहेछ। अनि समय पनि हाम्रो चाहिँ 3 बजिसकेको थियो, त्यही भएर चाहिँ खाजा खान चाहिँ हामी रेडी हुन्छौँ। साथीले चाहिँ हामीले चाहिँ घरदेखि नै बोकेर लिएर आएको थियौँ, हामीले चाहिँ सलादहरू जस्तो अन्डाहरू लिएर आएको थियौँ। अनि चाहिँ त्यो चाहिँ साथीले चाहिँ काट्दैछ। अनि चाहिँ हामी चाहिँ बिहानको 5 बजे आएर होला खाना पनि केही खाएको थिएनौँ, त्यही थुक्पा मात्रै खाएको थियौँ। त्यही भएर चाहिँ एकदम नै भोक लागेर होला छिटो छिटो खान्छौँ हामी चाहिँ। अनि हामी चाहिँ खाजासाजा खाएर चाहिँ अब चाहिँ लाग्छौँ घरतिर। तपाईँहरूलाई पनि यसो ट्रेकिङ गर्न मन लाग्छ भने, पहाड चढ्न मन लाग्छ भने चाहिँ तपाईँहरू चाहिँ चतरा लोकेसनमा आउन सक्नुहुनेछ, एकदम राम्रो ठाउँ छ। जुन चाहिँ एउटा दाइ चाहिँ ट्रेनर पनि हुनुहुँदो रहेछ, त्यो दाइहरू चाहिँ स्टुडेन्टहरूलाई चाहिँ लाने काम गर्नुहुँदो रहेछ। तर हामी चाहिँ दुईजना मात्रै आएको थियौँ र त्यो दाइ चाहिँ हामी चाहिँ जानु पर्दैन दाइ भनेर हामी दुईजना मात्रै मासतिर आएको थियौँ। उकालो त हामी जसोतसो गरेर टप 10मा चढ्यौँ, तर ओह्रालो झर्नु पनि एकदम नै गाह्रो हुन्छ।
त्यो पनि केही छैन, हामीलाई मजै आयो। उफ। अनि त्यसै गरी हामी चाहिँ घरतिर फर्केको। बाई बाई सबैजनालाई। अनि लाइक एन्ड सब्सक्राइब हानिदिनु होला, किनकि सब्सक्राइबर छैन होइन, युट्युबमा हाल्नु पर्यो।
हान्नु पर्यो, हान्नु पर्यो। लाइक एन्ड सब्सक्राइब चाहिँ ट्याङ्की ट्याङ्क हान्नु पर्यो।
ल साथीले त्यतिको भनिदिइसकेको छ। ल